हामी क्वेसन नम्बर च्याप्टर नम्बर 4 को क्वेसन गर्ने क्रममा लास्ट क्लासमा हामीले क्वेसन नम्बर 9 सम्म गरेको थियौँ होला। क्वेसन नम्बर 9 सम्म हामीले क्यास अफरिङसँग रिलेटेड क्वेसन गरेको थियौँ। अन्डर राइटर प्रफिट, अन्डर राइटर कम्पन्सेसनसँग रिलेटेड क्वेसनलाई सल्भ गरेको थियौँ। अब हामी क्वेसन नम्बर 10 र 11लाई चाहिँ एकछिन स्किप गर्छौँ ल। 10 र 11 चाहिँ हामी पछि गर्छौँ, एकछिन पछि गर्छौँ। त्योभन्दा अगाडि हामी क्वेसन नम्बर 12 र 13लाई सल्भ गर्छौँ। क्वेसन नम्बर 12 र हामी 13लाई सल्भ गर्ने काम गर्छौँ। यो अब हामीले गर्ने क्वेसन चाहिँ राइट अफरिङसँग रिलेटेड क्वेसन छ। राइट अफरिङसँग रिलेटेड क्वेसन छ। बारम्बार तपाईँलाई एक्जाममा 15 मार्क्स, 10 मार्क्समा त पक्का हो, तपाईँलाई 15 मार्क्समा पनि सोधिराखेको क्वेसन हो यो च्याप्टर भनेको। यो अब गर्ने क्वेसन भनेको तपाईँलाई 15 नम्बरमा पनि सोध्न सक्ने प्रोभाबिलिटी भएको क्वेसन हो। 10मा त सोध्छै सोध्छ। 10मा तपाईँलाई थर्ड इयरको पनि फाइनेन्समा याद गर्नुभएको थियो भने तपाईँलाई क्वेसन यो सोधेकै थियो। लास्ट टर्म तपाईँको न्यू थर्ड इयरको फाइनेन्समा तपाईँलाई सोधेको क्वेसन थियो। एकदमै सजिलो क्वेसन छ। अब आज हामीले पढ्ने भनेको राइट अफरिङसँग रिलेटेड क्वेसनहरू पढ्छौँ। राइट अफरिङ, सुरुमा त राइट अफरिङ भनेको के हो, हामीलाई राइट अफरिङ भनेको बुझ्नुपर्ने हुन्छ। राइट अफरिङ भनेको के हो भन्दाखेरि यदि कुनै पनि कम्पनीले आफ्नो सेयर चाहिँ नयाँ मान्छेलाई किन्न नदिकन आफ्नै एक्जिस्टिङ सेयर होल्डरलाई किन्न मिल्ने गरी कुनै पनि सेयर इस्यु गर्छ भने त्यसलाई राइट अफरिङ भनिन्छ। राइट अफरिङ भनेको के रहेछ सिम्पली बुझ्दाखेरि, बेसिक टर्ममा बुझ्दाखेरि भनेको यदि कुनै पनि कम्पनीले आफ्नो सेयर चाहिँ नयाँ मान्छेलाई होइन, आफ्नै एक्जिस्टिङ सेयर होल्डरलाई जोसित आफ्नो कम्पनीको पुरानो सेयरहरू छ उसले मात्रै सेयर किन्न पाउने गरी कम्पनीले सेयर इस्यु गर्दैछ भने त्यसलाई के भनिन्छ, राइट अफरिङ भनिन्छ। राइट अफरिङ गर्दाखेरि त्यो केही टर्महरू हुन्छन्। अब हाम्रो राइट अफरिङसँग रिलेटेड क्वेसनमा केही कुरा बुझ्नुपर्ने हुन्छ, जुन कुरा मैले फर्स्ट क्लासमा पनि भनेको छु, फेरि सरसर्ती भनिदिन्छु। हामीलाई राइट अफरिङसँग रिलेटेड क्वेसन चिन्नको लागि आधार क्वेसनले के दिएको हुन्छ भन्दाखेरि सब्सक्रिप्सन प्राइस दिएको हुन्छ। सब्सक्रिप्सन प्राइस भनेको के भनेर बुझ्नु भन्दाखेरि कम्पनीले राइट सेयर बेच्दाखेरि, राइट सेयर इस्यु गर्दाखेरि हामीले नयाँ राइट सेयर चाहिँ कतिमा किन्न पाउने त, नयाँ राइट सेयर चाहिँ कतिमा किन्न पाउने, त्यसलाई सब्सक्रिप्सन प्राइस भनिन्छ। सम्झिनु, सब्सक्रिप्सन प्राइस चाहिँ जहिले पनि यसलाई पिएसले डिनोसन गर्छौँ। सब्सक्रिप्सन प्राइस चाहिँ जहिले पनि के हुनुपर्छ, P0 भन्दा कम्ती हुनुपर्छ, करेन्ट मार्केट प्राइस भन्दा कम्ती हुनुपर्छ। किन P0 भन्दा कम्ती हुनुपर्छ भन्दा कम्पनीले आफ्नो राइट सेयर छिटै बेच्नको लागि, आफ्नो राइट सेयर छिटै बेचाउनको लागि कम्पनीले बजारमा जतिमा त्यो कम्पनीको सेयर कारोबार भइरहेको छ त्योभन्दा कम्तीमा इस्यु गर्नुपर्ने हुन्छ। यदि कुनै पनि कम्पनीको सेयर बजारमा चाहिँ 100 रुपियाँमा कारोबार भइरहेको छ, उसले राइट सेयर चाहिँ अब मानिलिउँ 70मा बेचिदियो भने के हुन्छ भन्दाखेरि अब कम्पनीको के हुन्छ, 100 रुपियाँको चिज सेयर होल्डरले त कतिमा पाउँदैछन्, 70मा पाउँदैछन् नि। अब उसको राइट सेयर छिटै बिक्री हुन्छ। आफ्नो राइट सेयर छिटै बिक्री होस् भन्नको लागि जहिले पनि सब्सक्रिप्सन प्राइस के हुँदो रहेछ, करेन्ट मार्केट प्राइस P0 भन्दा कम्ती हुँदो रहेछ। अब सब्सक्रिप्सन प्राइस भनेको चाहिँ के रहेछ भन्दाखेरि नयाँ राइट सेयर इस्यु गर्दाखेरि नयाँ राइट सेयर किन्न पाउने प्राइसलाई सब्सक्रिप्सन प्राइस भनिन्छ। अर्को भनेको हामीलाई यहाँनिर बुझ्नुपर्ने हुन्छ number of rights, number of rights यसलाई ह्याचले डिनोसन गरिन्छ। नम्बर अफ राइट्स भनेको हामीले थप एउटा नयाँ राइट सेयर किन्नको लागि, हामीले थप एउटा नयाँ राइट सेयर किन्नको लागि हामीसित पुरानो कतिवटा सेयर हुनुपर्छ, एउटा नयाँ राइट सेयर किन्नको लागि पुरानो कतिवटा सेयर चाहिन्छ भन्नेलाई चाहिँ हामी नम्बर अफ राइटले डिनोसन गर्छौँ। नम्बर अफ राइट भनेको के रहेछ भन्दाखेरि एउटा नयाँ सेयर किन्नको लागि तपाईँसित पुरानो कतिवटा सेयर हुनु पर्यो, त्यसलाई नि के भनिन्छ, यसकै रेसियोलाई नम्बर अफ राइट्स ह्याच भनिन्छ। अर्को भनेको हामीलाई बुझ्नुपर्ने के हुन्छ भन्दाखेरि value of right, value of right, value of right भनेको हामीले हाम्रो एउटा राइटको भ्यालु कति हो त, एउटा राइटको भ्यालु कति छ त्यसलाई नि भ्यालु अफ राइट भनिन्छ। यो चाहिँ हिसाब गर्दै अझै मजाले बुझिन्छ। अर्को भनेको एक्स राइट प्राइस, यो चाहिँ बुझ्नुपर्छ। एक्स राइट प्राइस भनेको के हो भन्दाखेरि यो एक्स राइट प्राइसमा आउँछ नि, अगाडि इएक्स भनेर आउँछ नि, यो एक्सको मिनिङ के हो भन्दाखेरि एक्सक्लुडिङ, एक्सक्लुडिङ, एक्सक्लुडिङ भनेको राइट सेयर हटाए, सेयरबाट राइटको भ्यालु हटाइसकेपछिको प्राइसलाई के भनिन्छ, एक्स राइट प्राइस। सम्झिनु, कुनै पनि कम्पनीले राइट सेयर इस्यु गर्दैछ, राइट सेयर इस्यु गरिसकेपछि के हुन्छ भन्दाखेरि कम्पनीको बजारमा सेयरको के हुन्छ, प्राइस घट्छ। बजारमा सेयरको प्राइस घट्छ। कतिले घट्छ भन्दाखेरि भ्यालु अफ राइटले बराबर घट्छ। भ्यालु अफ राइट जति छ त्यो बराबर सेयरको प्राइस घट्छ। त्यसलाई के भनिन्छ? एक्स राइट प्राइस भनिन्छ। अथवा सिम्पल भाषामा बुझ्दाखेरि यो भनेको बजारमा राइट सेयर आइसकेपछि मूल्य समायोजन भइसकेपछिको प्राइसलाई एक्स राइट प्राइस भनिन्छ। एक्स राइट प्राइस जहिले पनि के हुनुपर्छ भन्दाखेरि तपाईँको P0 भन्दा कम्ती नै हुन्छ। किन P0 कम्ती हुन्छ भन्दाखेरि P0मा भ्यालु अफ राइट घटाइसकेपछिको प्राइसलाई के भनिन्छ? एक्स राइट प्राइस भनिन्छ। यति कुरो तपाईँलाई ज्ञान भयो भने हिसाब गर्नको लागि हामीलाई सजिलो भइहाल्छ। क्वेसन नम्बर 12मा लागेँ ल मैले। थर्लङ्ग दिएको हुन्छ तपाईँलाई क्वेसनले, चिन्न पनि सजिलो हुन्छ। Vikas Furniture Company has grown rapidly during the past 5 years. विगत 5 वर्षदेखि चाहिँ विकास फर्निचर कम्पनी चाहिँ एकदमै बढ्दै गएको अवस्थामा छ अरे। Recently the company has discovered some good investment opportunities. हालसालै चाहिँ कम्पनीले लगानी गर्नको लागि राम्रो अवसरहरू भेटाएको छ अरे। It plans to raise additional 10 lakh through right offering. अब त्यसो भए कम्पनीले लगानी गर्नको लागि अवसरहरू भेटाएको छ। त्यो लगानी गर्ने पैसा चाहिँ कहाँबाट ल्याउँदैछ? उसलाई लगानी गर्नको लागि additional fund to be raise पैसा कति चाहिएको छ? 10 लाख रुपियाँ पैसा चाहिएको छ। हेर्नु है, यो 10 लाख रुपियाँ चाहिँ कम्पनीले कहाँबाट ल्याउँदैछ? राइट अफरिङबाट ल्याउँदैछ, राइट सेयर बेचेर ल्याउँदैछ। Current market price of the stock is rupees 150. यो भनेको 10 लाख भनेको फन्ड्स टु बी रेज रहेछ, कम्पनीलाई चाहिएको पैसा। अनि यो कम्पनीको अहिलेको हालको अवस्थामा बजारमा चाहिँ सेयर कति रुपियाँमा कारोबार भइरहेको छ? 150मा कारोबार भइरहेको छ। हालको कम्पनीको बजार मूल्य, सेयरको बजार मूल्यलाई केले डिनोटेसन गरिन्छ भन्दाखेरि हामीलाई यो P0 दियो, करेन्ट मार्केट प्राइस P0 दियो। बट तर subscription price is set at rupees 100 which is equal to its par value. तर सब्सक्रिप्सन प्राइस चाहिँ, सब्सक्रिप्सन प्राइस भनेको यो कम्पनीले राइट सेयर बेच्दाखेरि यो राइट सेयर चाहिँ कतिमा किन्न पाउँछन् अरे लगानीकर्ताहरूले भन्दाखेरि 100 रुपियाँमा किन्न पाउँछन् अरे। 100 रुपियाँ पर्ने चिज कतिमा इस्यु गर्दैछ कम्पनीले? 100मा इस्यु गर्दैछ। जहिले पनि सब्सक्रिप्सन प्राइस के हुनुपर्छ? करेन्ट मार्केट प्राइस भन्दा कम्ती हुनुपर्छ। किन कम्ती हुनुपर्छ भन्दाखेरि यदि कम्पनीले आफ्नो सब्सक्रिप्सन प्राइस मार्केट प्राइस भन्दा कम्तीमा राख्छ भने मात्रै के हुन्छ? बिक्री हुन्छ, नभए बिक्री हुँदैन। मानिलिउँ यो कम्पनीको यो राइट सेयरको प्राइस 150 भन्दा बढी थियो अरे, एकछिनको लागि यो 100को ठाउँमा ल 200 थियो अरे। अब मान्छेहरूले यो कम्पनीको सेयर 200 हालेर किन्थे, किन्दैन थिए। किन किन्दैन थिए? बजारमै 150मा पाइराखेको छ भने जुन चिज बजारमा 150मा पाइराखेको छ त्यो चिजलाई हामी 200 हाल्ने, लगानीकर्ताले 200 हाल्ने नहाल्ने। त्यसो भए चाहिँ 200 राख्यो भने त बिक्री नहुने रहेछ। कति राख्यो भने बिक्री हुन्छ? 150 भन्दा कम्ती राख्यो भने बिक्री हुन्छ। त्यसो यो कम्पनीले कति राखेछ? 100 रुपियाँ राखेछ। यो 100 रुपियाँ भनेको तपाईँको के छ? सब्सक्रिप्सन प्राइस पिएस हो। पिएस भनेको अघि हामीले के भनेर बुझेको छौँ भन्दाखेरि कम्पनीले राइट सेयर इस्यु गर्दाखेरि राइट सेयर किन्न पाउने प्राइस भनेको के हो? सब्सक्रिप्सन प्राइस हो। The company has 40,000 share outstanding. यो कम्पनीको चाहिँ अहिले बजारमा कतिवटा सेयरहरू कारोबार भइरहेको छ? 40,000वटा सेयर कारोबार भइरहेको छ। त्यसो भए सिम्पली हामी गिभन लेखौँ ल, जेसुकै सोधोस् क्वेसनले गिभन लेख्न सक्यो भने हिसाब मिलिहाल्यो। क्वेसन नम्बर 12मा छौँ हामी। Solution, funds to be raised, funds to be raised. कम्पनीलाई कति पैसा चाहिएको? 10 लाख पैसा चाहिएको। यो 10 लाख पैसा चाहिँ कहाँबाट ल्याउँदैछ? राइट सेयर बेचेर ल्याउँदैछ। त्यसो भए राइट सेयर बेच्दाखेरि हामीलाई के चाहिन्छ? जहिले पनि सब्सक्रिप्सन प्राइस चाहिन्छ। कोही जुन क्वेसनले दिएकै छ subscription price, SUBSCRIPTION subscription price, यसलाई पिएसले डिनोसन गर्छौँ। सब्सक्रिप्सन प्राइस भनेको के रहेछ भन्दाखेरि राइट सेयर किन्न पाउने प्राइस, जुन प्राइसमा हामी राइट सेयर किन्न पाइन्छ त्यसलाई सब्सक्रिप्सन प्राइस भनिँदो रहेछ। सब्सक्रिप्सन प्राइस कति छ? 100 रुपियाँ छ। यो सब्सक्रिप्सन प्राइस जहिले पनि के भन्दा कम्ती हुनुपर्छ अरे? करेन्ट मार्केट प्राइस भन्दा कम्ती हुनुपर्छ। त्यसो करेन्ट मार्केट प्राइस कति छ? करेन्ट एमपिएस, यसलाई P0 लेखेँ। करेन्ट मार्केट प्राइस कति छ? रुपिस 150। किन सब्सक्रिप्सन प्राइस चाहिँ करेन्ट मार्केट प्राइस भन्दा जहिले कम्ती हुनुपर्छ? किन भन्दाखेरि राइट सेयर छिटै बिक्री होस् भन्नको लागि। अर्को के देख्छ? ओल्ड नम्बर अफ सेयर्स अथवा नम्बर अफ सेयर आउटस्ट्यान्डिङ लेख्दा पनि हुन्छ। Old number of shares, यो कम्पनीमा पुरानो सेयरै कतिवटा कारोबार भइरहेको छ? 40,000वटा सेयर कारोबार भइरहेको छ। गिभन बुझ्नुभयो कि भएन भन्नु त? गिभन बुझ्नुभयो भने तपाईँले हिसाब सबै बुझ्नुभयो भनेर सम्झिनु। गिभनमा केही छ सोध्नुपर्ने? केही छ गिभनमा सोध्नुपर्ने?
गिभनमा छ भने सोधिहाल्नु ल। गिभन लेखेको बुझ्नुभयो भने हिसाब सबै बुझ्नुभयो है। छ केही बोल्नु भएन, छैन नि होला भन्ने चाहिँ मैले बुझेँ। अब
छैन सर।
ल ए नम्बरमा सोधेको छ new number of new shares to be issued. अब त्यसो भए यो कम्पनीले यो 10 लाख रुपियाँ पैसा ल्याउनको लागि चाहिँ नयाँ सेयर कतिवटा बेच्नु पर्यो भनेर सोधेको छ। ए नम्बरमा new number of shares, new number of shares is equals to कतिवटा सेयर बेच्नुपर्छ। उसलाई चाहिएको 10 लाख रुपियाँ, 10 लाख रुपियाँ पैसा ल्याउनको लागि एउटा सेयर चाहिँ 100 रुपियाँमा बेच्ने हो भने कतिवटा सेयर बेच्नु पर्यो? सिम्पली फर्मुला लगाइदिने हो, निस्किहाल्छ नि। फर्मुला के छ भन्दाखेरि funds to be raised divided by subscription price, पिएसले divide गरिदिनु। फन्ड्स टु बी रेज्ड भनेको कति छ क्वेसनमा भन्दाखेरि कम्पनीलाई चाहिएको 10 लाख रुपियाँ। यो 10 लाख रुपियाँ पैसा ल्याउनको लागि कम्पनीले एउटा सेयर कतिमा बेच्दैछ? राइट सेयर 100मा बेच्दैछ भनेपछि 10 लाख डिभाइडेड बाई 100 गर्दाखेरि कति आउँछ? 10,000 सेयर्स। त्यसो भए कतिवटा सेयर बेच्नुपर्ने रहेछ? 10,000वटा सेयर बेच्नुपर्ने रहेछ। कम्पनीले 10 लाख रुपियाँ पैसा ल्याउने हो भने यदि एउटा सेयर 100को दरले बेच्ने हो भने कम्पनीले कतिवटा सेयर बेच्नु पर्यो? नयाँ सेयर 10,000वटा सेयर बेच्नु पर्यो, जुन तपाईँलाई ए नम्बरमा सोधेको थियो। अब बी नम्बरमा number of right required to purchase one new share. अब तपाईँले एउटा नयाँ सेयर किन्नको लागि तपाईँसित कतिवटा पुरानो सेयर हुनुपर्छ भनेर सोधेको हो क्या। Number of right required to purchase one new share भनेको तपाईँले एउटा राइट सेयर किन्नको लागि, एउटा थप नयाँ सेयर किन्नको लागि तपाईँसित पुरानो कतिवटा सेयर हुनुपर्छ, एउटा नयाँ सेयर बराबर पुरानो कतिवटा सेयर हुनुपर्छ भनेर सोधेको। तपाईँलाई बी नम्बरमा सोधेको number of rights required to purchase one new share, to purchase one new share, to purchase one new share is equals to old number of share, old number of shares divided by new number of shares, new number of is equals to old number of share कति थियो? 40,000 divided by new number of share हामीले कति निकालेको छ? 10,000। भनेपछि कतिवटा चाहिने रहेछ? चारवटा राइट्स। भनेपछि एउटा तपाईँले एउटा थप नयाँ सेयर किन्नको लागि तपाईँसित पुरानो कतिवटा सेयर हुनु पर्यो? चारवटा सेयर हुनु पर्यो। चारवटा पुरानो सेयर बराबर तपाईँले एउटा नयाँ सेयर किन्न पाउनुहुन्छ। यो राइटको भ्यालुलाई हामीले ह्याजले पनि डिनोसन गर्न सकिन्छ ल। नम्बर अफ राइट्सलाई ह्याजले डिनोसन गरिन्छ। ए र बीमा केही छ? हाम्रो ए नम्बर पनि सकियो, बी नम्बर पनि सकियो। सी नम्बरमा theoretical value of each right, एउटा राइटको भ्यालु कति हुन्छ भनेर सोधेको छ। थ्योरिटिकल भ्यालु भनेको जहिले पनि दुईटा भ्यालु हुन्छ है, सेयरको पनि दुईटा भ्यालु हुन्छ, राइटको पनि दुईटा भ्यालु हुन्छ। एउटा भनेको मार्केट भ्यालु हुन्छ, मार्केट भ्यालु हुन्छ, अर्को भनेको थ्योरिटिकल भ्यालु हुन्छ। थ्योरिटिकल भ्यालु भनेको क्यालकुलेट गरेको, हामीले फर्मुला लाएर क्यालकुलेट गरेर निकालेको भ्यालु भनेको थ्योरिटिकल भ्यालु। मार्केट भ्यालु भनेको चाहिँ मार्केटले डिटरमाइन गरेको प्राइस, मार्केटले डिमान्ड र सप्लाईको आधारमा डिटरमाइन गरेको प्राइस भनेको मार्केट भ्यालु हुन्छ। मार्केट भ्यालु हामीले निकाल्न सकिँदैन, मार्केट भ्यालु हामीले निकाल्न सकिँदैन। हामीले कुनै पनि सेयरको मार्केट भ्यालु किन निकाल्न सकिँदैन भन्दाखेरि मार्केटको प्राइस भनेको मार्केटले डिटरमाइन गर्छ, बजारले नै निर्धारण गर्छ। के को आधारमा निर्धारण गर्छ भन्दाखेरि कुनै पनि कम्पनीको सेयरको डिमान्ड र सप्लाईको आधारमा मार्केट भ्यालु डिटरमाइन हुन्छ। थ्योरिटिकल भ्यालु भन्ने बित्तिकै तपाईँलाई फर्मुला लाएर तपाईँले निकालेको भ्यालु, क्यालकुलेटेड भ्यालु भनेको ल थ्योरिटिकल भ्यालु भनेको नझुकिने। थ्योरिटिकल भ्यालु भनेको तपाईँले क्यालकुलेट गरेको भ्यालु चाहिँ कति हो त, एउटा राइटको भ्यालु कति हुनुपर्छ भनेर सोधेको छ। सी नम्बरमा तपाईँलाई सिम्पली सोधेको theoretical value of right, value of right, यसलाई भिआरले डिनोसन गरिन्छ। भ्यालु अफ राइटलाई भिआरले डिनोसन गरिन्छ। भिआर निकाल्ने फर्मुला के हो भन्दाखेरि P0 minus PS divided by H plus 1, P0 minus PS divided by H plus 1 हुन्छ हाम्रो थ्योरिटिकल भ्यालु अफ राइट, राइटको भ्यालु निकाल्ने फर्मुला। अब हामीलाई P0 क्वेसनले दिएकै छ। P0 कति छ? 150 माइनस PS भनेको कति? 100 डिभाइडेड बाई ह्याच, एउटा राइटको भ्यालु कति हो?
एउटा ह्याचको एउटा सेयर किन्नको लागि हामीलाई कतिवटा साइड राइट चाहिन्थ्यो? चारवटा। ह्याचको भ्यालु कति हो? 4 प्लस 1 गर्दाखेरि कति आउँछ यहाँनिर? 150 माइनस 100 भनेको 50 डिभाइडेड 5 भनेको रुपिज 10। एउटा राइटको भ्यालु कति रहेछ? 10 रुपियाँ रहेछ। एउटा राइटको भ्यालु 10 रुपियाँ रहेछ। जुन कुरो तपाईँलाई डी नम्बरमा सोधेको थियो, सी नम्बरमा सोधेको थियो, एबिसी सकियो। अब हामीलाई डी नम्बरमा थ्योरिटिकल भ्यालु अफ सेयर, अब हामीलाई सी नम्बरमा थ्योरिटिकल भ्यालु अफ राइट सोधेको थियो, डी नम्बरमा चाहिँ theoretical value of share when stock goes ex right भनेको छ। स्टक गोज एक्स राइट भन्ने बित्तिकै के सम्झिनु भन्दाखेरि सेयरको राइट सेयर आइसकेपछि मूल्य समायोजन भइसकेपछिको प्राइसलाई एक्स राइट प्राइस भनिन्छ। अथवा सिम्पली बुझ्दाखेरि इएक्सएक्स भनेको नि, एक्स भनेको के हो? एक्सक्लुडिङ हो। EXCLUDING। सेयरको प्राइसमा राइटको भ्यालु घटाइसकेपछिको सेयरको प्राइस कति हुन्छ भनेर सोधेको। सेयरको प्राइसमा राइट सेयर एक्सक्लुड गरिसकेपछिको, राइट सेयर घटाइसकेपछिको प्राइस कति हुन्छ भनेर सोधेको छ। सिम्पली हामीले जो सेकेन्डरी मार्केटमा कारोबार गर्नुहुन्छ उहाँलाई त थाहा पनि हुन्छ, कुनै पनि कम्पनीले राइट सेयर इस्यु गरिसकेपछि त्यसको के हुन्छ? मार्केट प्राइस के हुन्छ? एडजस्टमेन्ट हुन्छ। मार्केट प्राइस एडजस्टमेन्ट हुन्छ, मूल्य समायोजन हुन्छ। मूल्य समायोजन भइसकेपछि के हुन्छ? सेयरको बजार मूल्य घट्छ। कतिले घट्छ? भ्यालु अफ राइट बराबर घट्छ, जसलाई के भनिन्छ? एक्स राइट प्राइस भनिन्छ। डी नम्बरमा एक्स राइट प्राइस, एक्स राइट प्राइसलाई पिईले डिनोसन गरिन्छ। ल, एक्स राइट प्राइस निकाल भनेको छ, पिईले डिनोसन गरिँदो रहेछ। एक्स राइट प्राइस भनेको के हो रहेछ? सिम्पली बुझ्दाखेरि बजार सेयरको बजार मूल्यमा के घटाइदिने? राइटको भ्यालु घटाइदिने, एक्सक्लुड गरिदिने, हटाइदिने। त्यसो भए सेयरको बजार मूल्य भनेको के हो? P0। P0मा के घटाइदिनु पर्यो? राइट घटाइदिनु पर्यो। P0मा एक्सक्लुड भनेको घटाइदिने काम हो। केलाई घटाइदिनु पर्यो? राइटको भ्यालुलाई घटाइदिनु पर्यो। त्यसो भए P0 कति छ? रुपिज 150 दिएको थियो, माइनस भ्यालु अफ राइट कति निकालेको थियौँ? रुपिज 10 निकालेको थियौँ। भनेपछि यो कम्पनीको राइट सेयर आइसकेपछि अब सेयरको बजार मूल्य कति हुने रहेछ? घटेर रुपिज 140, मूल्य समायोजन 140मा हुने रहेछ। अब यी नम्बरमा छौँ हामी। Why might a company, sorry, यी नम्बरमा the theoretical value of right when stock sells ex right and the actual market price goes to rupees 145 per share। अब मैले अस्ति फर्मुला लेखाउँदै भनेको छु, तपाईँलाई दुईटा राइटको भ्यालु क्यालकुलेट गर्न लाउन सक्छ। एउटा राइट अन भनेर लाउन सक्छ, अर्को भनेको when stock sells ex right भनेर लाउन सक्छ। फर्मुला पनि दुईटा लेखेको छौँ हामीले। फर्मुला भ्यालु अफ राइट निकाल्ने फर्मुला दुईटा फर्मुला लेखेको छौँ। के के लेखेको छौँ भन्दाखेरि एउटा भनेको भ्यालु अफ राइट निकाल्ने फर्मुला भनेको P0 minus PS divided by H plus 1 लेखेको छौँ। अर्को भ्यालु अफ राइट निकाल्ने फर्मुला के लेखेको छौँ भन्दाखेरि PE minus PS divided by H लेखेको छौँ। अब यो फर्मुला कतिखेर लाउने, यो फर्मुला कतिखेर लाउने, कन्फ्युजन हुनसक्छ। यदि तपाईँलाई स्टक राइट अनमा कारोबार भइरहेको छ भन्यो भने अथवा क्वेसनले केही भनेन, थ्योरिटिकल भ्यालु अफ राइट मात्रै निकाल भन्यो भने माथिको फर्मुला लाउनुहुन्छ सधैँ, यो फर्मुला लाउने। यो फर्मुला भ्यालु अफ राइट कतिखेर लाउने भन्दाखेरि यदि क्वेसनले एक्स राइट प्राइस क्वेसनले दिन्छ, पिईको भ्यालु क्वेसनले दिएर, सुन्नु है, यदि क्वेसनले पिईको भ्यालु आफैले दिएर भ्यालु अफ राइट निकाल भन्छ भने त्यतिखेर यो तलको फर्मुला लाउनु पर्यो। कतिखेर पिई चाहिँ क्वेसनले दिएर भ्यालु अफ राइट निकाल भन्छ भने त्यतिखेर तलको फर्मुला लाउनु पर्यो, PE minus PS divided by H। यहाँ यी नम्बरमा हेर्नु त थ्योरिटिकल भ्यालु अफ राइट, हामीले राइटको भ्यालु निकाल्नु पर्नेछ। When stock sells ex right, ex right भनेको राइट घटाइसकेपछिको स्टकको प्राइस चाहिँ कति भयो छ अरे? 145 छ अरे। त्यसो भए यो 145 भनेको हामीलाई के दियो? एक्स राइट प्राइस दियो नि, यो भनेको पिई दियो नि। क्वेसनले पिई आफैले दिएर तपाईँलाई भ्यालु अफ राइट निकाल भन्छ भने कुन फर्मुला लाउने? PE minus PS divided by H लाउने। त्यसो भए यी नम्बरमा तपाईँलाई सोधेको थियो value of right if ex right price PE is equals to rupees 145। PE चाहिँ 145 हो भने हामीलाई भ्यालु अफ राइट निकाल भनेर सोधेको थियो। भ्यालु अफ राइट निकाल्ने हाम्रो फर्मुला के रहेछ? PE minus PS divided by H, ह्याचले मात्रै डिभाइड गरिदिने। पिई भनेको एक्स राइट प्राइस क्वेसनले कति दिएको छ? 145 माइनस पिएस भनेको 100 डिभाइडेड बाई 4 गर्दा कति आउँछ यो निकालिदिनु त। 45 भागा 4 भनेको 11 पोइन्ट कति 10 25 रुपिज 11.25। फेरि पनि नजिक किन यहाँ त दुईवटा राइटको भ्यालु निकाल्यो कि यहाँ यस्तो भयो भन्दाखेरि यो तलको राइटको भ्यालु भनेको कतिको क्वेसनले के दिएको थियो कन्डिसन भन्दाखेरि एक्स राइट प्राइस क्वेसनले आफै दिएर भ्यालु अफ राइट निकालेर लाउँछ भने तपाईँले यो फर्मुला लाउनुपर्छ। सिम्पली तपाईँलाई यति मात्रै क्वेसनले सोध्यो भने 10 मार्क्समा आउँछ यो क्वेसन। एबिसिडिई यति मात्रै सोध्यो भने तपाईँलाई 10 नम्बरमा आउने क्वेसन हो यो। यो क्वेसनमा केही छ भने सोध्नु ल। 12 नम्बरमा केही छ?
ई को एकचोटि फेरि भन्नु।
फेरि ई नम्बर एकचोटि भनिदिनु।
ल ए नम्बर भनेको ए नम्बर मैले यो पनि भनिहालेँ। नम्बर E
ए होइन sir, E.
E number.
Number, ई नम्बरमा लु हेर्नु। अब ई नम्बरमा तपाईँलाई सोधेको थियो थ्योरिटिकल भ्यालु अफ राइट। हामीले फेरि पनि राइटको भ्यालु निकाल्नु पर्नेछ। When stock sales ex right and the actual market price goes to rupees 145 per share. अब हामीलाई राइटको भ्यालु निकाल्नु पर्नेछ। यदि कन्डिसन चाहिँ के छ भन्दाखेरि राइट सेयरको प्राइस, राइट सेयर आइसकेपछिको प्राइस चाहिँ, सेयरको प्राइस चाहिँ 145 भयो भने एक्स राइट प्राइस चाहिँ 145 भयो भने एक्स राइट प्राइस यो 145 छ नि, यो भनेको एक्स राइट प्राइस हो, राइट सेयर आइसकेपछिको प्राइस हो। राइट सेयर आइसकेपछिको प्राइस चाहिँ पिई चाहिँ तपाईँको 145 भयो भने राइटको भ्यालु कति हुन्छ भनेर सोधेको थियो। फेरि पनि मैले अस्ति के भनेको छु भन्दाखेरि यदि तपाईँलाई क्वेसनमा पिई क्वेसनले आफै दिएर, क्वेसनले आफै पिई दिएर भ्यालु अफ राइट निकाल भन्छ भने जहिले पनि कुन फर्मुला लाउने, यो दोस्रो फर्मुला लाउने, VR is equals to PE minus PS divided by H. PE क्वेसनले दियो नि, माथिको सी नम्बरकोमा पनि भ्यालु अफ राइट निकाल भनेको थियो। हेर्नु त सी नम्बरमा पनि भ्यालु अफ राइटै निकाल भनेको थियो, तर तपाईँले यहाँ पीको कुरा गरेको थियो, एक्स राइट प्राइस क्वेसनले दिएको थियो थिएन। यदि एक्स राइट प्राइस क्वेसनले दिँदैन भने भ्यालु अफ राइट निकाल्ने formula P0 minus PS divided by H plus 1 हो। यदि क्वेसनले एक्स राइट प्राइस आफै दिन्छ, एक्स राइट प्राइस चाहिँ क्वेसनले आफै दिएर भ्यालु अफ राइट निकाल भन्छ भने PE minus PS divided by H गरिदिनु। क्लियर भयो कि अझै क्लियर भएन?
क्लियर भयो सर। क्लियर भयो।
ल अब 12 नम्बर जसलाई क्लियर भएको छ, 13 नम्बर त केही पनि छैन। हेर्नु ल म भनिदिन्छु सिम्पली। अब क्वेसन गिभन बुझ्न सक्नुभयो भने क्वेसन त एकदम फिलिङ नै हो। Star company is proposing a right offering. Star कम्पनीले चाहिँ राइट सेयर ल्याउन खोज्दैछ, राइट सेयर बेचेर चाहिँ पैसा कलेक्ट गर्न खोज्दैछ। प्रेजेन्टली there are 2,40,000 share outstanding. यो कम्पनीको हालको अवस्थामा चाहिँ कतिवटा सेयर छ अरे भन्दाखेरि कतिवटा सेयर कारोबार भइरहेको छ, 2,40,000वटा। यो 2,40,000 हामीलाई के दियो, old shares, old number of share दियो। Outstanding at rupees 160 each. अब यो कम्पनीको अहिलेको बजारको मूल्य चाहिँ कति छ अरे, 160 रुपियाँ छ अरे। अथवा तपाईँले बुझ्नु भएन, यो चिन्नु भएन, यो 160 रुपियाँ भनेको के हो के हो चिन्नु भएन एकछिनको लागि तपाईँलाई कन्फ्युजन भयो। अब क्वेसन पुरै पढ्नु। There will be 60,000 new shares. यो कम्पनीले चाहिँ थप नयाँ सेयर कतिवटा बेच्न खोज्दैछ, 60,000वटा नयाँ सेयर बेच्न खोज्दैछ। Shares offered at 120 each. यो नयाँ सेयर चाहिँ कति रुपियाँमा बेच्दैछ, रुपिस 120मा बेच्दैछ। नयाँ सेयर बेच्ने प्राइस, नयाँ राइट सेयर बेच्ने प्राइस भनेको के हो, हामीले सब्सक्रिप्सन प्राइस भनेको थियौँ। अथवा यो दुईटा प्राइस आयो क्या, सेयरको प्राइस दुईटा आयो, 160 आयो, अर्को एउटा 120 आयो। यो के दियो त, यो 160 र 120 के के हो त चिन्नेन भने सजिलो तरिका चिन्ने भनेको दुईटा प्राइस मध्ये जुन सानो प्राइस छ त्यो प्राइस भनेको के हुन्छ, सब्सक्रिप्सन प्राइस हुन्छ। जुन ठुलो प्राइस छ त्यो भनेको के हुन्छ, P0 हुन्छ। यो भनेको एकदम सिधा तरिकाले चिन्ने हो। बुझेर चिन्छु भन्नुहुन्छ भने चाहिँ यो कम्पनीको सेयर 2,40,000वटा सेयर कतिमा कारोबार हुँदैछ भनेको थियो, 160मा कारोबार भइरहेको छ। यो अहिले हालमा कारोबार भइरहेको मूल्य भनेको करेन्ट मार्केट प्राइस हुन्छ, P0 हुन्छ। There will be 60,000 new shares. अब नयाँ सेयर राइट सेयर बेच्दैछ, अघि यहाँनिर राइट सेयर बेच्दैछ, राइट अफरिङ गर्दैछ भनेर क्वेसन भनेकै थियो। 60,000वटा नयाँ राइट सेयर बेच्दैछ। राइट सेयर बेच्ने प्राइस भनेको के हो, सब्सक्रिप्सन प्राइस हो। गिभन बुझ्नुभयो, old number of share, P0, new number of share, अनि अर्को के दियो हामीलाई, सब्सक्रिप्सन प्राइस। गिभनमा केही कन्फ्युजन छ भने सोध्नु त, बुझिन्छ गिभन?
ल, ए नम्बरमा सोधेको छ, what is the new market value of the company? Right share आइसकेपछिको new market value कति हुन्छ, कम्पनीको मार्केट भ्यालु कति हुन्छ भनेर सोधेको छ। कम्पनीको मार्केट भ्यालु भनेको के भनेर बुझ्नुभन्दा सिम्पली के हो भन्दाखेरि टोटल कति रुपियाँ बराबरको सेयर चाहिँ कम्पनीको मार्केटमा छ त, टोटल कति मूल्य बराबरको सेयर चाहिँ कम्पनीको अहिले बजारमा छ भनेर सोधेको क्या। यो निकाल्नको लागि एकदमै सजिलो, टोटल मार्केट भ्यालु टिएमभी लेखेँ मैले सर्ट फर्ममा। टोटल मार्केट भ्यालु भनेको कम्पनीको राइट सेयर आउनुभन्दा अगाडि कतिवटा सेयर थियो? 2,40,000वटा सेयर थियो। कतिको दरमा कारोबार भइरहेको थियो? 160को दरमा कारोबार भइरहेको थियो। अब कम्पनीले फेरि कतिवटा नयाँ सेयर बेच्दैछ? 60,000वटा बेच्दैछ। भनेपछि बजारमा सेयर सङ्ख्या त अब बढ्यो नि त। अगाडि 2,40,000वटा छँदै थियो, फेरि नयाँ 60,000वटा सेयर बेच्यो। 60,000वटा किन सेयर थपियो? कतिको दरले बेच्दैछ? 120को दरले बेच्दैछ। अब तपाईँको टोटल मार्केट भ्यालु भनेको यही हो। मल्टिप्लाई गरेर एड गरिदिनु, जति आउँछ त्यही हो टोटल मार्केट भ्यालु। बजारमा कति मूल्य बराबरको सेयर चाहिँ कम्पनीको कारोबार भइरहेको छ, त्यही हो टोटल मार्केट भ्यालु। यी नम्बरमा छ सोध्नुपर्ने। ल, बीमा जाउँ। How many rights are associated with one of the new share? अब तपाईँलाई सोधेको how many rights are associated with one of the new share, तपाईँलाई एउटा नयाँ सेयर किन्नको लागि कतिवटा राइट चाहिन्छ भनेर सोधेको छ। अथवा सिम्पली बुझ्दाखेरि तपाईँले थप एउटा नयाँ राइट सेयर किन्नको लागि तपाईँसित पुरानो सेयर कतिवटा हुनुपर्छ भनेर सोधेको हो क्या। बी नम्बरमा तपाईँलाई सोधेको नम्बर अफ राइट सोधेको छ, नम्बर अफ राइट्स ह्याचको भ्यालु सोधेको छ। अब ह्याचको भ्यालु निकाल्ने सिम्पली हाम्रो फर्मुला के छ? Old share divided by new number of share. Old share भनेको 2,40,000 डिभाइडेड बाई नयाँ सेयर भनेको 60,000। 2,40,000लाई 60,000ले भागा गर्नु त कति आउँछ? 4 आउँछ। त्यसो भए तपाईँको एउटा नयाँ सेयर किन्नको लागि तपाईँलाई कतिवटा सेयर आवश्यक पर्ने रहेछ? पुरानो सेयर आवश्यक पर्ने रहेछ। पुरानो चारवटा सेयर बराबर तपाईँले एउटा नयाँ सेयर किन्न पाउनुहुन्छ। यो भनेको तपाईँको नम्बर अफ राइट ह्याचको भ्यालु थियो। What is the ex right price? अब यो क्वेसन चाहिँ अलिकति यो डी नम्बर चाहिँ अगाडि सोधेको थियो भने हामीलाई सजिलो हुन्थ्यो, भ्यालु अफ राइट निकालिसकेपछि एक्स राइट प्राइस निकाल्न सजिलो हुन्थ्यो। त्यही पनि मैले फर्मुला लेखाइदिइसकेको छु। एक्स राइट प्राइस निकाल्ने त हाम्रो सधैँ फर्मुला के हुन्थ्यो भन्दाखेरि पी निकाल्ने फर्मुला के हुन्थ्यो? P0 minus भिआर हुन्थ्यो। अब हामीले त भिआर त यहाँ निकालेको छैन नि त, यो क्वेसनमा भिआर निकालेको छ छैन। त्यसो भए भिआर ननिकालिकन पी कसरी निकाल्ने त्यो पनि फर्मुला लेखाइदिएको छु मैले। भिआर ननिकालिकन पी निकाल्ने फर्मुला के लेखाइदिएको छु भन्दाखेरि सम्झिनु त, फर्मुला याद छ, P0 into hash P0 into hash plus PS divided by hash plus 1। यसरी पनि हामीले भ्यालु अफ राइट निकाल्न सकिन्छ यो फर्मुला लाएर। अथवा तपाईँले होइन म चाहिँ यो भ्यालु अफ राइट डी नम्बरको चाहिँ सुरुमा गर्छु अनि सी नम्बरको गर्छु भन्दा पनि हुन्छ। डी नम्बरको सुरुमा गएर भ्यालु अफ राइट सुरुमा निकाल्छु अनि त्यस पछाडि एक्स राइट प्राइस निकाल्छु भन्दा पनि हुन्छ। होइन म चाहिँ सुरुमा एक्स राइट प्राइसै निकाल्छु, भ्यालु अफ राइट ननिकालिकन म एक्स राइट प्राइस निकाल्छु भन्नुहुन्छ भने के हो formula? P0 into hash divided plus PS divided by hash plus 1 गरिदिनु। यति गरेपछि तपाईँको एक्स राइट प्राइस आउँछ, पिई आउँछ। यो पिई सोधेको थियो। पिई निकाल्ने पनि मैले दुईवटा फर्मुला लेखाएको छु नि, फर्मुला पल्टाएर हेर्नुहुन्छ भने दुईवटा फर्मुला लेखाएको छु। एउटा पिई निकाल्ने भनेको P0 minus भिआर छ, अर्को पिई निकाल्ने भनेको P0 sorry यो PE P0 into hash plus PS divided by hash plus 1। यो दुईवटा फर्मुला लेखाएको छु। कुन फर्मुला कतिखेर युज गर्ने पनि मैले भनिदिएको छु। यदि क्वेसनले भ्यालु अफ राइट निकालिसकेपछिको एक्स राइट प्राइस निकाल, पहिले भ्यालु अफ राइट निकालेर एक्स राइट प्राइस निकाल भन्छ भने P0 minus भिआर गर्दा भइगयो। तपाईँलाई भ्यालु अफ राइट निकाल्न नलाइकन एकैचोटि एक्स राइट प्राइस निकाल भन्छ भने यो P0 into hash plus PS divided by hash plus 1 गर्दा पनि भयो। What is the value of right? अब चाहिँ हामीलाई डी नम्बरमा आएर what is the value of right, राइटको value निकाल भनेको छ। राइटको भ्यालु निकाल्ने फर्मुला के हुन्छ भन्दाखेरि P0 minus PS divided by hash plus 1 गरिदिनु। अब ई नम्बरमा why might company have right offering rather than general cash offering? कम्पनीले क्यास अफरिङ भन्दा राइट अफरिङ किन गर्छ? मैले फर्मुलाकै पोइन्टहरूमा लेखाइदिएको छु। कम्पनीले क्यास अफरिङ भन्दा राइट अफरिङ गर्नुको कारण मुख्य कारण तिनवटा छ। के के हो भन्दाखेरि तिनवटा मध्ये पनि दुईवटा चाहिँ इम्पोर्टेन्ट छ, तपाईँले सम्झेरै जानु, कन्ठै गरेर जानु। एउटा भनेको फ्लोटेसन कस्ट रिड्युस गर्नको लागि, कम्पनीले क्यास अफरिङ गर्नुभन्दा राइट अफरिङ गर्यो भने के हुन्छ? कम्पनीको फ्लोटेसन कस्ट घटेर जान्छ। फ्लोटेसन कस्ट भनेको सेयर इस्यु गर्दाखेरि लाग्ने खर्च, आफ्नो सेयर इस्यु गर्दाखेरि लाग्ने खर्च घटाउनको लागि कम्पनीले राइट सेयर इस्यु गर्छ। अर्को पोइन्ट भनेको के हुन्छ भन्दाखेरि to maintain control over the existing management। कम्पनीमा चाहिँ अरू नयाँ मान्छे, थप नयाँ मान्छे आउन नदिनको लागि कम्पनी जसको नियन्त्रणमा छ अहिले, जुन तपाईँको डाइरेक्टरहरूको अन्डरमा छ, त्यही डाइरेक्टरहरूको अन्डरमा आफ्नो पावरमा कन्ट्रोल जमाइराख्नको लागि कम्पनीले राइट सेयर अफर गर्छ। जुन कुरो मैले फर्स्ट क्लासमै भनिसकेको छु, फर्मुला लेखेको नोटमा पनि लेखाइदिइसकेको छु। त्यो दुईटा कुरो सम्झिनु भइहाल्छ। 13 नम्बर ट्राई गर्न सकिन्छ?
सकिन्छ सर।
थर्ड इयरको रेगुलर हुनेलाई त यो थर्ड इयरमै पढेर आइसकेको कुरो हो। ल आज यति गरेँ ल, 14 नम्बर हामी भोलि गर्छौँ। सोध्नु केही छ भने सोधिदिनु ल। छ।